यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us. Drishti Pathshala, Krishnapur 7, Kalwapur, Kanchanpur.
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म माया प्रसाई। यस कार्यक्रममा हामी प्रत्येक बिहानीको समयमा चियाको साथमा एकजना विशिष्ट अतिथिहरूसँग उहाँका जीवनका भोगाई साथै उहाँले गर्दै आउनुभएका कार्यका विषयमा विशेष चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसैगरी आज पनि हाम्रो स्टुडियोमा एकजना विशिष्ट अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाल इन्जिनियरिङ कलेजका भाइस प्रिन्सिपल मोहन ध्वज केसी। आज हामी समग्र उहाँसँग नेपाल इन्जिनियरिङ कलेजले के कस्तो विद्यार्थीहरूको लागि सेवा प्रदान गरिरहेको छ र यी यावत विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस् आज कार्यक्रमका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर,
धन्यवाद प्रसाई म्याम,
स्वागत छ यहाँलाई गुड मर्निङ टुडे कार्यक्रममा।
धन्यवाद, एकदम राम्रो छ।
आरामै हुनुहुन्छ? हामी बिहानीको समयमा चिया लिँदै कुराकानी गर्छौँ। चिया लिनुहुन्छ?
हस्, धन्यवाद। हस्
चिया लिनुहुन्छ? नलिने?
हस्, अगाडि कार्यक्रम अगाडि बढाउँ।
हस्, हुन्छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय जुन नेपालमा जुन इन्जिनियरिङ शिक्षा छ, यो इन्जिनियरिङ शिक्षालाई नेपालको संस्कृति र माटो सुहाउँदो कसरी बनाउन सकिन्छ भन्ने किसिमबाट चाहिँ हाम्रो चाहिँ सोच विचार र चिन्तन त्यसैतर्फ बढिरहेको छ। र बेसिकल्ली हामीसँग आबद्ध विश्वविद्यालय, हामीसँग आबद्ध हामी जस्तै अन्य इन्जिनियरिङ कलेज र हामी स्वयं इन्जिनियरिङ कलेजका हामी चाहिँ विभिन्न चाहिँ व्यवस्थापनमा बस्ने मान्छेहरूबिच चाहिँ नेपालको समय सुहाउँदो र अनि माटो सुहाउँदो इन्जिनियरिङ शिक्षालाई कसरी अगाडि बढाउने भन्ने नै अहिले हाम्रो चाहिँ मुख्य चिन्तन नै त्यसमा छ।
हजुर। अहिले यो नेपाल इन्जिनियरिङ कलेज चाहिँ कुन ठाउँमा अवस्थित छ सर?
नेपाल इन्जिनियरिङ कलेज चाहिँ हाल चाँगुनारायण नगरपालिकाको वडा नम्बर 1 र वडा नम्बर 4 मा अवस्थित छ। र यो नेपालको कतिपय मानिसहरूलाई थाहा छ कि थाहा छैन, यो नेपालको गैर सरकारी लगानीबाट पहिलो सञ्चालित इन्जिनियरिङ कलेज हो। यो 1994 मा स्थापना भएको थियो र यो नेपाल इन्जिनियरिङ कलेज चाहिँ आफ्नै 36 रोपनी जग्गा र चाँगुनारायण नगरपालिकाबाट यो कलेज सञ्चालन हुने बेलासम्मलाई दिइएको चाहिँ 114 रोपनी जग्गामा फैलिएको यो चाहिँ यता काठमाडौँबाट हेर्दा मूलपानी कागेश्वरी मनोहरा नगरपालिका छेउमा र चाँगुनारायण नगरपालिकाको 1 र 4 नम्बर वडामा अवस्थित छ।
अहिले यो नेपाल इन्जिनियरिङ कलेजले चाहिँ विद्यार्थीहरूको लागि के के कस्ता कस्ता सुविधाहरू प्रदान गरिरहेको छ?
बेसिकल्ली अब हामीले नेपाल इन्जिनियरिङ कलेज मार्फत अहिले हामी स्नातक तहमा वार्षिक इन्टेक हाम्रो 528 छ र हामीले चाहिँ सिभिल इन्जिनियरिङमा 144, सिभिल एन्ड रुरल इन्जिनियरिङमा 48, अनि कम्प्युटर इन्जिनियरिङमा हामीहरू चाहिँ 96, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा 96, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङमा चाहिँ 48, अनि आर्किटेक्चर इन्जिनियरिङमा 48 र त्यसै गरी हाम्रो एउटा इभिनिङ प्रोग्राम छ जुन हामी ब्याचलर फर डिप्लोमा होल्डर्स भन्छौँ, जो चाहिँ दिनभरि काम गरेर बेलुका पढ्न सक्ने सुविधा भएकोमा 48 छ, जसमा चाहिँ विभिन्न चाहिँ सरकारी गैर सरकारी संस्थामा चाहिँ ओभरसियर पदमा काम गरेर बिई पढ्नको लागि सहिलो हुने। यसरी हाम्रो 528 चाहिँ ब्याचलरमा छ भने त्यसै गरी हाम्रो स्नातकको तहमा 4वटा प्रोग्राम छ। अनि त्यो मध्ये चाहिँ हाम्रो ट्रान्सपोर्टेसन इन्जिनियरिङ म्यानेजमेन्टमा 30 छ क्यापासिटी।
हजुर।
त्यसै गरी हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्टमा हामी इयरली इन्टेक लिन्छौँ 60। त्यसै गरी नेचुरल रिसोर्स म्यानेजमेन्ट भन्ने छ हाम्रो, त्यसमा चाहिँ त्यसको क्यापासिटी छ 30। र त्यसै गरी अर्को हाम्रो छ इन्टरडिसिप्लिनरी वाटर रिसोर्स म्यानेजमेन्ट भन्छौँ, त्यसमा 30 गरेर हाम्रो मास्टर डिग्री प्रोग्राममा इयरली इन्टेक 150। र यसले गर्दाखेरि यसरी नै हामीले चाहिँ यो सेवा दिइरहेका छौँ। र हाल हाम्रो इन्जिनियरिङ कलेजमा विद्यार्थीहरूको अहिले पढिरहेका विद्यार्थीको सङ्ख्या चाहिँ 1800को हाराहारीमा हुनुहुन्छ भने 200जना पूर्णकालीन शिक्षक र कर्मचारी हुनुहुन्छ। त्योमध्ये 125जना चाहिँ पूर्णकालीन शिक्षकहरू हुनुहुन्छ।
अघिल्लो साल र यसपालिको भर्ना हुनेको क्रम कतिको बढ्दो छ के छ?
अहिले गत साल र अहिलेकोमा चाहिँ उस्तै उस्तै छ, भर्ना चाहिँ त्यति धेरै फरक परेको छैन। तर हामीले 5 वर्ष अगाडि फर्केर हेर्ने हो भने यो पछिल्लो चाहिँ 5 वर्षको अवधिमा भर्नाको क्रम चाहिँ अलिकति घट्दै गएको छ। गत सालको भन्दा अहिले चाहिँ हाम्रो चाहिँ मैले हेरे पनि थिएँ 2-3% घटेको छ। तर 5 वर्ष अगाडिको तुलनामा हेऱ्यो भने चाहिँ त्यो हजुरको चाहिँ 30-40% घटेको छ।
के कारणले घट्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
मुख्यतया अब अलिकति यसमा हुन त हामीले कसैलाई दोष दिनुपर्ने ठाउँ त म देख्दिनँ, तर अलिकति यो अहिलेको हाम्रो चाहिँ यो 10+2 पढिसकेपछि बच्चाहरू चाहिँ अलिकति विदेश मोह, विदेशमा गएपछि नै राम्रो पढाइ हुन्छ, विदेशमै तपाईँको चाहिँ राम्रो अध्ययन हुनसक्छ भन्ने चाहिँ एउटा भ्रम परेको जस्तो लाग्छ। र मैले चाहिँ यो चाहिँ अर्को कस्तो छ भन्दाखेरि नेपालको आफ्नै भूगोलमा बसेर नेपालको भूगोल सुहाउँदो जुन शिक्षा छ यति सस्तोमा नेपालमा छ, त्यही पनि अलिकति त्यहाँ थोरै चाहिँ हामीले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ त्यो जुन भ्रम परिरहेको छ बाहिर गएपछि त सबै नै हुन्छ होइन भन्ने छ। त्यसले गर्दाखेरि अलिकति अहिले फेरि पछिल्लो समयमा प्रायः जसो घरमा पनि एक सन्तान होइन दुई सन्तान हुने र अनि बाबुआमाले पनि तपाईँको कतिपय अवस्थामा बच्चाहरूलाई विदेश जानबाट चाहिँ रोक्न नसकेको अवस्थामा चाहिँ अलिकति घट्दो क्रम हो कि भन्ने मैले महसुस गरेको छु।
देखावटी अलिकति बढिरहेछ।
यसलाई कस्तो भाषामा भन्दा पनि हजुरले भनेको पनि ठिकै हो र मलाई कस्तो लाग्छ घरिघरि भन्दाखेरि हजुर हजुर हो
अर्काले गर्यो म पनि गर्छु, साथीको लै लै हुन्छ नि, त्यहाँ अब दृश्य देख्दाखेरि अलिकति मनमोहक देखिन्छ होइन, तर त्यहाँको सङ्घर्ष दुःख त फरक छ नि त, त्यो पनि हो।
हजुर हजुर छन् हजुर। अब हाम्रै हजुर हाम्रा पनि कतिपय आफन्तहरू विदेशमा हुनुहुन्छ, उहाँहरूको चाहिँ रियल कहानी त हामीसँग हुन्छ नि त, कथावस्तु, त्यसमा हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पनि सकेसम्म स्नातक गरेर मात्रै पठाउनु होला ब्याचलर लेभल, र स्नातकोत्तर डिग्री लिएर फेरि देशमै सेवा गर्ने फर्कने हुनुपर्छ, वातावरण बन्नु पर्यो।
वातावरण बनाउनु पर्यो।
यसमा चाहिँ बेसिकल्ली अब राज्यले पनि केही गरेको छ, अब गरेको कुरामा केही कुरा नपुगेको होला, तर चाहिँ राज्यद्वारै पनि तपाईँको अलिकति देशमै आफ्नो देशमै पढेर देशमै सेवा गर्ने ठाउँहरू छन् भन्ने खालको चाहिँ वातावरण चाहिँ सिर्जना भयो भने चाहिँ हजुरको चाहिँ हजुरले भने जस्तै जुन अहिले चाहिँ अहिले म यसरी आइरहेको छु, सायद एक वर्षपछि गत सालभन्दा अहिले त फेरि 30% बढ्यो नि भन्न चाहिँ सक्छु होला।
वातावरण सृजना भयो भने चाहिँ। हामी यो कुरामा फेरि प्रवेश गर्नेछौँ सर। अहिले समग्र यस नेपाल इन्जिनियरिङ कलेजमा चाहिँ कहिलेसम्म भर्नाको अवधि छ, के छ?
अहिले हाम्रो नेपाल इन्जिनियरिङ कलेज चाहिँ पोखरा विश्वविद्यालयको सबैभन्दा पुरानो कलेजभित्र पर्छ र अहिले हामी चाहिँ पोखरा विश्वविद्यालय अन्तर्गत अध्ययन गरिरहेका छौँ र पोखरा विश्वविद्यालयले अहिलेको समय सुहाउँदो चाहिँ सिलेबस 2022 ब्याचबाट लागू पनि गरेको छ र यसै सन्दर्भमा चाहिँ यो नयाँ सिलेबसमा पढ्ने विद्यार्थीहरूको आकर्षण पनि बढ्दै गएको हुनाले पोखरा विश्वविद्यालयले चाहिँ अहिले हामीलाई 2081 साल पौष 15सम्म चाहिँ भर्ना लिनको लागि अनुमति प्रदान गरेको छ। त्यही भएर यदि कुनै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, कुनै अभिभावकहरूले चाहिँ आफ्नो बच्चालाई पढाउन चाहनुहुन्छ भने 2081 सालको पौष 15 गतेसम्म प्रवेश परीक्षा दिई भर्ना गर्न सक्ने चाहिँ अवसर छ।
पछिल्लो समय चाहिँ हजुरले यहाँ इन्जिनियरिङ शिक्षाको अवस्था कस्तो पाउनु भएको छ नेपालमा?
नेपालको इन्जिनियरिङ शिक्षा विश्वकै अन्य मुलुकहरूको दर्जामै छ, किन यहाँ चाहिँ पनि एकदमै राम्रो चाहिँ प्राध्यापकहरू हुनुहुन्छ। र मलाई त के लाग्छ भने म सिभिलको भएको हुनाले बेसिकल्ली सिभिल IT सबैतिर कुरा हामीले हेर्ने हो भने होइन, इन्फर्मेसनतिरकोहरू पनि हेर्ने हो भने मेरो विचारमा चाहिँ विश्वका मान्छेहरू नै तपाईँको चाहिँ यसलाई चाहिँ अध्ययनको थलो बनाउन सक्छ नेपाल जस्तो लाग्छ। जस्तै सिभिल इन्जिनियरिङभित्र यहाँको भौगोलिक बनावट अनुसार कस्ता सडकहरू बनाउने, अनि यहाँको चाहिँ भौगोलिक बनावट अनुसार चाहिँ तपाईँको कस्ता खालका घरहरू निर्माण गर्ने, र हाम्रो फेरि हिमाल पहाड तराई सबै भाग जोड्दाखेरि त्यसको जुन मौसमको विविधता छ त्यो मौसमको विविधता अनुसार चाहिँ त्यो हाम्रो चाहिँ तपाईँको चाहिँ निर्माणका कार्यहरूदेखि लिएर सबै कसरी गर्ने। त्यसै गरी कतिपय देशहरूले गर्न सके जस्तै माउन्टेन इन्जिनियरिङको कुराहरू हाम्रो देशमा हुनसक्छ, हाम्रो कृषि विकास काम जस्तै अब हजुरको त्यस्तै कृषि, अब कृषिको लागि हाम्रो चाहिँ यस्तो उर्वरा जमिनहरू छन्, फुड टेक्नोलोजीका कुरा हुन सक्छन्।
विकासका कामहरू।
त्यो त मैले त के देखिरहेको छु भन्दाखेरि विश्वले हाम्रोलाई एउटा चाहिँ यो पहिला चाहिँ हाम्रो टोनी हेगनले चाहिँ तपाईँको यदि संसारमा चाहिँ स्वर्ग छ भने नेपालै छ भनेर भन्नुभएको थियो। भने जस्तै तपाईँको के छ भन्दाखेरि इन्जिनियरिङ क्षेत्रको लागि हामी कस्ता खालका बनाउने त, कस्ता खालका पूर्वाधार बनाउने त भन्ने कुराको लागि नेपाल चाहिँ एकदमै ठुलो चाहिँ यो चाहिँ प्रयोग गरेर देखाउन सक्ने ठाउँ छ। जस्तो यहाँका चाहिँ पहाडहरूमा कसरी चाहिँ रेलवे इन्जिनियरिङका कामहरू गर्ने होइन, नेपालको यस्तो साँघुरो चाहिँ के अरे भूभाग भएको ठाउँमा कस्ता एयरपोर्टहरू बनाउने, अनि यस्ता खालका चाहिँ हजुरका चाहिँ भएका कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ यसको अधिकतम चाहिँ प्रयोग गरेर यहीँ गर्न सकिन्छ भने त्यसको लागि त विदेश पढेर सम्भव छ।
सम्भव छ भनेपछि सम्भव
अब त्यो कुरा त बाहिर पढेर आएर थाहा भएन, हाम्रोमा त हाम्रोमा बस्नु पऱ्यो, हाम्रो संस्कृतिसँग झल्काउनु पऱ्यो। हजुरलाई थाहा छ यहाँ कतिपय विदेशी मान्छेहरू आएर नेपालमा कति चाहिँ विद्यावारिधिका शोधपत्रहरू गरिरहनु भएको छ होइन।
गरिरहेका छन्।
अब हामी चाहिँ तपाईँको चाहिँ खालि विदेशलाई मात्रै बढी देखिरहेका छौँ, हाम्रो त चाहिँ उर्वर छ, हरेक किसिमबाट उर्वर, वातावरणको हिसाबले उर्वर होइन, एउटा चाहिँ तपाईँको चाहिँ प्राविधिक रूपमा उर्वर होइन। हामीले जुन कुराहरू चाहिँ कहिले त मलाई के लाग्छ भन्दाखेरि हामीले विभिन्न यो यस्तै टिभी कार्यक्रमहरूमा विभिन्न टेलिसिरियलमा देख्छौँ क्या, त्यो तपाईँको चाहिँ त्यो बादलमाथि चाहिँ के त्यो वायुयानहरू उडेको देख्छौँ होइन। मेरो घर कास्की भएको हुनाले कहिले त म कास्कीभन्दा माथि देउरालीबाट हेर्दाखेरि त्यो फेवातालको माथिको जुन बादल छ र त्यो बादल हेर्दाखेरि मलाई त्यो जुन आर्टिफिसियल फिल्महरू टेलिभिजनमा देखाउँछ त्यो त हाम्रो नेचरमै छ होइन।
छ।
हो, त्यो भएको हुनाले चाहिँ त्यही परिकल्पना गर्न सक्छौँ नि हामीले। त्यही भएको हुनाले चाहिँ यहाँ एरोनोटिक इन्जिनियरिङ कुराहरू भए, त्यसपछि गएर अब हाम्रो जस्तो अब सूचनामा कम भएकोमा कम्प्युटर इन्जिनियरिङ कुराहरू भए, इलेक्ट्रोनिक्सका कुराहरू भए, कति दूर दराजहरूमा हामीले चाहिँ इन्जिनियरिङ शिक्षा इन्जिनियरिङ प्रयोगै पुर्याउन सकेका छैनौँ। त्यो मानेमा चाहिँ मैले के छु भन्दाखेरि हामीले पनि निकै गर्न सक्छौँ र देशमा सम्भव छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। वर्षेनी 4000 भन्दा बढी इन्जिनियरहरू उत्पादन गरिरहेका हुन्छन् होइन नेपालमा, अपेक्षाकृत नतिजा दिन सक्छन् त?
अहिलेको जुन हाम्रो चाहिँ विकासोन्मुख देशमा जुन हजुरले 4000 भन्नुभयो, यो चाहिँ अलिकति बढी पनि जस्तो लाग्छ मलाई, अलिकति बढी पनि लाग्छ। किनभने अब नेपालमा मात्रै नभइकन हाम्रो विदेशहरूबाट पनि इन्जिनियरिङ पढेर आउनुहुन्छ होइन, चाइना, भारत होइन। पहिला पहिला त हाम्रो देशमा सरकारी बाहेक अरू इन्जिनियरिङ कलेज नहुँदाखेरि हामी चाहिँ विभिन्न प्लानहरूमा बाहिर पढ्न पठाउने राज्यको चाहिँ नीति थियो। तर हाम्रो देशको भौगोलिक बनावट एकचोटि हजुरले सरर दिमागमा परिकल्पना गर्नुभयो भने जुन मेचीदेखि महाकालीसम्म 753 स्थानीय निकायमा आज पनि मान्छेहरूले चाहिँ जुन राज्यबाट पाउने सेवा सुविधाको लागि त इन्जिनियरिङ शिक्षासँग जोडिएको छ होइन। त्यहाँ मोटरबाटो पुगेको छैन, त्यहाँ बिजुलीहरू पुगेका छैनन् होइन, त्यहाँ पूर्वाधार पुगेको छैन, अब हाम्रो चाहिँ कम्युनिकेसनका माध्यमहरू पुग्न सकेका छैनन्, यो त केही सहरहरूमा मात्रै सीमित छ।
हजुर।
त्यही भएको हुनाले यो जुन उत्पादन छ र जुन यो इन्जिनियरिङ शिक्षाको उत्पादन छ यसले त तपाईँको अझै नपुग्ने देख्छु मैले। हामीले चाहिँ गहिरो रूपमा चाहिँ विश्लेषण गरेर होइन यो
यही कुरा मैले जोड्न चाहेँ, आधुनिक यो समयमा चाहिँ इन्जिनियरिङ शिक्षा आवश्यक छ नि त?
धेरै नै आवश्यकता छ नि। किन धेरै नै आवश्यकता किन छ भन्दाखेरि सम्पूर्ण हुन त हाम्रो शरीरमा सबै अङ्गहरू महत्त्वपूर्ण छन्। जसरी हामीले मुटुलाई मेरुदण्डलाई महत्त्वपूर्ण मान्छौँ भने देश विकासको ब्याकबोन जुन हामी मेरुदण्ड मान्छौँ त्यो त इन्जिनियरिङ शिक्षा हो, त्यो त हाम्रा छिमेकी मुलुकहरूले देखाएका छन्। हामीले हेऱ्यौँ भने चाइनाको विकास हेऱ्यौँ भने, हाम्रो भारतको विकास हेऱ्यौँ भने, त्यसै गरी हामीले अमेरिका, यी सबै जति पनि हामीले यसो देशहरू भन्ने बित्तिकै हाम्रो अस्ट्रेलिया भनौँ, जुन देशको नाम आउँछ त्यस देशको सबै विकास त इन्जिनियरिङ शिक्षामा आधारित छ। जहाँनिर सबल सक्षम इन्जिनियर छन्, जुन ठाउँमा चाहिँ सबल सक्षम खालको इन्जिनियरिङ पढाइ हुन्छ तिनी देशले चाहिँ विकास गरेको देखिएको छ। हामीले चाहिँ इतिहास हेऱ्यौँ भने कुनै कालखण्डमा हामीभन्दा कमजोर भएका देशहरू अहिले आर्थिक रूपमा उन्नत भइरहेका छन्, प्राविधिक रूपमा उन्नत भइरहेका छन्। कारण त के छ भन्दाखेरि त्यहाँ इन्जिनियरिङ शिक्षाकै महत्त्व छ।
इन्जिनियरिङ शिक्षाकै आवश्यकता।
हजुर,
तर इन्जिनियरिङ शिक्षाकै कुरा गरिरहँदा नेपालमा इन्जिनियरिङ शिक्षा लिइसकेपछि चाहिँ यो विदेश पलायन हुने क्रम चाहिँ बढिरहेको देखिन्छ, किन होला?
यसलाई मैले त्यति नराम्रो रूपमा पनि लिँदिनँ। किन भन्दाखेरि हजुरलाई एउटा कुरा म के जानकारी गराउन चाहन्छु भने अलिक केही समय अगाडिको तथ्याङ्क हो, नेपालमा अथवा कुनै देशमा इन्जिनियर खर्च लाग्छ भन्ने कुरा क्यालकुलेसन गरे पनि हुन्छ होइन। जस्तै हाम्रोमा अलिकति पुरानो हो, अलिकति म यसमा चाहिँ ठ्याक्क चाहिँ अब यही त हो भन्न सक्दिनँ, तर एउटा इन्जिनियर उत्पादन गर्न राज्यले चाहिँ करिब नेपाली चाहिँ 20 लाख 25 लाख रुपियाँ लगानी गरेको हुन्छ। उसको बुवा आमाको लगानी, उसको समयको लगानी र विभिन्न खालका चाहिँ प्रयोगशालाको लगानी होइन, प्राध्यापकको लगानी, अरू सबै गर्दाखेरि 20-25 लाख हुन्छ भने अब हाम्रो 20-25 लाखमा उत्पादन गरेको इन्जिनियर अब सित्तैमा पाइरहेछ, उसले त बिना लगानी हाम्रो चाहिँ ह्युमन रिसोर्स पाइरहेको छ। त्यही भएर अहिले हामीले त्यसमा पनि त्यति नराम्रो मान्नुपर्ने कारण के छैन भनेदेखि हामीले हाम्रो गरेका उत्पादनले चाहिँ विश्वमा अरू देशमा काम गरिरहेका छन् भने कुनै कुनै प्रसङ्गमा हामी इन्जिनियर भएको हुनाले के बुझ्छौँ भन्दा विश्व नै एउटा घर होइन र, कि हामीले यहाँ उत्पादन गरेको इन्जिनियरले अमेरिकामा गएर सेवा दिन्छ, अमेरिकाको इन्जिनियरले आएर नेपालमा सेवा दिन्छ भन्दा त हामी गर्व गर्ने ठाउँ छ नि त। यो त तपाईँको शिक्षाको एक्सचेन्ज पनि होला नि त। भनेपछि हामी कस्तो राम्रो इन्जिनियर उत्पादन गरेका रहेछौँ नि त। नेपालमा उत्पादन गरेका इन्जिनियरले हजुरको चाहिँ विदेशका चाहिँ हाम्रो नाम चलेका देशमा गएर चाहिँ इन्जिनियरिङको काम गरेर चाहिँ हाम्रो देशको नाम पनि राखेका छन् र त्यो भएको हुनाले चाहिँ अनि आफ्नो काम पनि गरेर देखाएका छन् भनेपछि चाहिँ यसलाई मैले धेरै चाहिँ अर्को पक्षबाट हेर्दिनँ, धेरै खासै होइन।
त्यो दुःखको विषय भएन।
किनकि मैले त सोचिरहेको छु भन्दाखेरि अब अङ्ग्रेजीमा ग्लोबल भिलेज पनि भन्छन् भने हामी त के भन्न चाहन्छौँ भने अब यो खालि बाउन्ड्रीले मात्रै खालि यो देश मेरो देश तेरो देश भन्नुभन्दा पनि हामी यस्तो जनशक्ति उत्पादन गर्न सक्छौँ भनेर विश्वभरि नै तपाईँको चाहिँ इन्जिनियर उत्पादन गर्न सकेर नेपालमा चाहिँ नाम चलेका एमआइटी हार्वर्ड जस्ता युनिभर्सिटीहरू नेपालमा कोलाबोरेसन होइन, कोलाबोरेसन गरौँ, हामी जस्तो कलेजहरूसँग कोलाबोरेसन गरौँ, रिसर्चका कामहरू गरौँ होइन। त्यसै गरी चाहिँ यो त्रिभुवन विश्वविद्यालयसँग आबद्ध, पोखरा विश्वविद्यालयसँग आबद्ध, पूर्वाञ्चल विश्वविद्यालयसँग आबद्ध, यस्ता चाहिँ युनिभर्सिटीसँग आबद्ध गरेर उनीहरूले यहाँ आएर काम गर्छन् भने त यो त तपाईँको नलेजको पनि एक्सचेन्ज हो। र अनि त्यो भएपछि अहिले हजुरले भने जस्तै अब 12 कक्षा पढेर किन बाहिर जाने, नेपालमा बसेर काम गर्ने, नेपालमा बसेर काम पढ्ने, नेपालमा पढेपछि के हुन्छ भने आफ्नो चाहिँ हाम्रो सामाजिक सद्भाव पनि रहन्छ, बाबाआमासँग टाढा हुनुपर्ने, आफ्नो आत्मीयता, आफ्नो देशप्रतिको माया लगाव सबै हुन्छ। हजुरले अहिले कतिपय अन्य सेक्टरको मान्छेहरू देख्नु भएको छ, म यति वर्ष विदेश बसेँ होइन, यो टिभी लाइनमा लाग्ने मान्छेहरूको मैले कता अन्तर्वार्ता सुनिरहेको हुन्छु, म यति वर्ष अमेरिकामा बसेँ, पैसा त छ तर मलाई देश सम्झेर फर्किएको छु भन्ने मान्छे पनि छन्। तर हाम्रो के भइरहेको भन्दाखेरि यो मान्छे यति बाहिर गए भनेर चाहिँ अलिकति राज्यलाई झकझकाएको पनि हो, तर अर्को पाटोबाट हेर्ने हो भने हामीले के बुझ्नु पऱ्यो, फाइदा पनि छ, किनकि मान्छे त्यहाँ फर्केर आएका खबरहरू पनि छन्।
फाइदा पनि छ।
र म के चाहन्छु
त्यहाँ थप नयाँ कुराहरू सिकेर नेपालमा आएर थप विकास गर्न बाटो खुलेको छ भन्ने।
सिकेर नेपाल बाटो खुलेको छ हजुर, यसरी पनि हामीले चाहिँ यसलाई हेर्न सकिन्छ।
यही प्रसङ्गमा अब नेपाल इन्जिनियरिङ कलेजले चाहिँ विद्यार्थीहरूको लागि सेवाको कुरा अघि पनि हामीले गऱ्यौँ र छात्रवृत्तिको लागि चाहिँ के कस्तो सेवाहरू दिइरहेको छ,
अब हामीले चाहिँ दिएको छात्रवृत्ति चाहिँ जुन गैर सरकारी कलेजहरूमध्येको चाहिँ सबभन्दा चाहिँ अब्बल र सबभन्दा बढी नै छ जस्तो लाग्छ मलाई।
कस्ता विद्यार्थीहरूलाई दिइरहेको छ अहिले?
र अब हामीले म यसमा अलिकति छात्रवृत्तिको बारेमा म विस्तृत बताउन चाहन्छु। नेपाल इन्जिनियरिङ कलेज चाहिँ 2060 सालमा सामाजिक संस्थाको रूपमा भक्तपुर जिल्ला प्रशासनमा दर्ता भएको संस्था हो। अहिले पनि यो सञ्चालनमा अलिकति सजिलो होस् भनेर शिक्षा मन्त्रालयले 2076 साल 8 महिना 23 गते चाँगुनारायणका मेयर नगर प्रमुखको चाहिँ अध्यक्षतामा सञ्चालक समिति गठन गरेको छ। अब हाम्रो नेपाल इन्जिनियरिङ कलेजले चाहिँ दिएका स्कलरसिपमध्ये एउटा हाम्रो चाहिँ विश्वविद्यालयबाट आउने जुन हाम्रो इन्टेक भयो भने हजुरको त्यो इन्टेकमध्ये हामीले 10% स्कलरसिप दिनुपर्छ, त्यो चाहिँ हामीले पनि दिन्छ, अरू दिनुहुन्छ। त्यसको अलावा हामीले दिने छुट्टै स्कलरसिप भनेको चाँगुनारायण नगरपालिकामा अवस्थित रहेको हुनाले चाँगुनारायण नगरपालिकाका स्थानीयहरूलाई हामीले चाहिँ 5वटा चाहिँ स्कलरसिप दिन्छौँ। त्यसै गरी त्यहाँको स्थानीयहरू जो चाहिँ कम्पिटेटिभमा आउनुहुन्छ फेरि, त्यही भएर अहिले चाहिँ लगभग हामीले हेऱ्यौँ भने नेपाल इन्जिनियरिङ कलेज स्थापना भइसकेपछि मुलपानी, कागेश्वरी, मनारा, चाँगुनारायण नगरपालिका, साँखुतिरका चाहिँ लगभग घरैपिच्छे चाहिँ इन्जिनियरहरूको चाहिँ उत्पादन भएको छ।
त्यहीँका स्थानीयहरूलाई।
त्यसले गर्दाखेरि त्यहाँको चाहिँ हरेक डाइमेन्सनहरू उहाँहरूको चाहिँ पनि विकास भएको छ। अर्को कुरा चाहिँ हाम्रो चाहिँ 7जना संस्थापकहरू हुनुहुन्छ। जति बेला उहाँले आजभन्दा करिब 30 वर्ष अगाडि नेपालमा इन्जिनियर शिक्षा सम्भव छ, नेपालमा इन्जिनियरिङ कलेज खोल्नुपर्छ, विदेशमा बच्चाहरू पठाउनुहुन्न भनेर त्यो सोचका साथ 7जना संस्थापकहरूको चाहिँ हाम्रो चाहिँ 7वटा स्कलरसिप, त्यसमा पनि एकदमै प्रतिस्पर्धा गरेर उहाँले यो भन्नुहुन्न, हामीले चाहिँ परीक्षा लिन्छौँ, परीक्षा लिएपछि चाहिँ त्यहाँ स्कलरसिप छ। त्यसै गरी हाम्रोमा चाहिँ 7वटा प्रदेश सम्भव त्यो कुनै पनि कलेजहरूले दिइरहेको छ जस्तो मलाई लाग्दैन। 7वटा प्रदेशलाई मध्यनजर गरेर सातै प्रदेशबाट चाहिँ उत्कृष्ट 7जनालाई हामी पूर्ण स्कलरसिप दिएका छौँ। त्यसै गरी हाम्रो चाहिँ इन्ट्रान्स बेसिसमा स्कोर चाहिँ उहाँले आउट अफ 100 80 ल्याउनुहुन्छ कि 60 ल्याउनुहुन्छ कि त्यो आधार क्षमताको आधारमा पनि हामी चाहिँ हजुरको चाहिँ ट्युसन फीहरूमा स्कलरसिप दिएका छौँ।
विद्यार्थीको क्षमता अनुसार।
त्यसै गरी प्रत्येक ब्याचमा प्रोग्राम वाइज जसले चाहिँ राम्रो अध्ययन गर्नुहुन्छ उहाँलाई पनि हामी स्कलरसिप दिएका छौँ। अनि त्यसै गरी हाम्रो कलेजमा जुन अध्यापन गराउने र चाहिँ अफिसमा कार्य गर्ने शिक्षक कर्मचारी हुनुहुन्छ उहाँहरूको एउटा एउटा बच्चाहरूलाई चाहिँ हामी चाहिँ पूर्ण छात्रवृत्ति दिएका छौँ। एउटा चाहिँ अब हाम्रो कलेजमा तल्लो तहमा काम गर्ने एकजना चाहिँ कर्मचारीले 3जना बच्चालाई समेत त्यहीँबाट चाहिँ बिना चाहिँ एक रुपियाँ लगानी बिना उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि 3टा बच्चालाई इन्जिनियर बनाउन सक्नुभयो, त्यो खालको छ। त्यसै गरी बाँकी जति पनि शिक्षक कर्मचारी हुनुहुन्छ उहाँहरूको लागि हामीले 75 र 50% स्कलरसिप दिएका छौँ। यसरी यो खालको चाहिँ स्कलरसिप स्किमहरू छ। त्यसको अलावा यो भूकम्पको टाइममा अनि विभिन्न विपदहरूको समयमा ती प्रभावित क्षेत्रलाई मध्यनजर गरेर पनि हामीले स्कलरसिप दिएका छौँ। र स्कलरसिपको आँकडा हेर्दाखेरि वार्षिक हामीले अहिलेको बजार मूल्य हेर्दाखेरि चाहिँ 15 करोड प्लसको चाहिँ हामीले चाहिँ स्कलरसिप नेपाल इन्जिनियरिङ कलेज प्रदान गर्दै आएको छ। यो हामीसँग डकुमेन्ट छ, हामीसँग हाम्रा प्रोस्पेक्टस छन्, हाम्रा भिजिट गर्न सक्नुहुन्छ हाम्रा चाहिँ वेबसाइटहरू।
हजुर।
यसरी चाहिँ हामीले चाहिँ
यस कलेजप्रति विद्यार्थीहरू समग्र सन्तुष्ट हुनुहुन्छ?
समग्र सन्तुष्ट हुनुहुन्छ। र नेपालको पहिलो इन्जिनियरिङ कलेज भएको हुनाले अहिले कुनै यस्तो क्षेत्र छैन जहाँ हाम्रो नेपाल इन्जिनियरिङ कलेजको नाम रोसन नभएको। अहिले हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाकै तपाईँको चाहिँ आयुक्त पनि तपाईँको चाहिँ जुन हुनुहुन्छ त्यो प्राविधिक क्षेत्रको हाम्रो नेपाल इन्जिनियरिङ कलेजको पहिलो ब्याच हो। हाम्रो कलेजमा अध्ययन गरेका धेरै मान्छेहरू अहिले चाहिँ नेपाल सरकारकै सचिव पदमा हुनुहुन्छ। जस्तै अहिले हाम्रो चाहिँ केशवराज शर्मा भन्ने केशव शर्मा सर हुनुहुन्छ, नेपाल सरकारको सचिव हुनुहुन्छ। भीम उपाध्याय सर योभन्दा अगाडिको चाहिँ हाम्रो पूर्व सचिव हुनुहुन्छ। मैले कतिको नाम मणिराम गिला सर अहिले बालवाला सचिव हुनुहुन्छ।
हजुर।
मैले सबैको नाम लिएर त्यहाँ सक्दैन, माफ गर्नु होला। मैले अहिले एउटा यस्तो भइरहेको छ कि म अहिले विभिन्न काम पढाउने पेसा यो क्लासहरू नभएको विभिन्न ठाउँमा चाहिँ म यातायात क्षेत्रमा पनि काम गर्ने हो हुनाले विभिन्न ठाउँमा यो काम गर्नु जाँदाखेरि मलाई चाहिँ त्यहाँ यति खुसी लाग्छ कि होइन, आफूले सबै ठाउँमा पढाएको विद्यार्थीहरू भेटिन्छ। अनि कोही ठाउँमा कोही पनि छैन भन्दाखेरि गेटमा छिर्नु ए सर आउनु भएको छैन, म सरलाई कुरेको भन्नुहुन्छ होइन। र मैले सबभन्दा त्यति बेला यति हर्षको महसुस गर्छु होइन, नेपालमा यति राम्रो काम गर्नुभएको छ।
उहाँहरूले नेपालमै काम गरिरहेको पाउनु भएको छ तपाईँले?
कतिपय हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ यति अब्बल काम गर्नुभएको छ। कतिपय ठाउँमा उहाँहरूले त्यहाँ कुनै अफिसमा छिर्दाखेरि के भन्नुहुन्छ भने नेपाल इन्जिनियरिङ कलेजको चाहिँ विद्यार्थीले गरेको काम सन्तोषजनक छ होइन, निकै राम्रो छ भन्दाखेरि चाहिँ अनि त्यो त्यति बेला चाहिँ एकदम त्यही होला जस्तो स्वर्गीय आनन्द भन्छ नि, त्यति बेला यस्तो गर्व महसुस पनि हुन्छ, आनन्द।
निकै नै राम्रो। हजुर। यही प्रसङ्गमा मैले अर्को कुरा जोड्न चाहेँ। यो पछिल्लो समय चाहिँ अभिभावकहरूले चाहिँ आफ्ना बालबच्चाहरूलाई चाहिँ सिभिल इन्जिनियरिङ पढाउने भन्ने कुरा आइरहेछ, अलिकति बढ्दो पनि छ यो क्रम, यसलाई चाहिँ कसरी लिनुहुन्छ? किन उहाँहरूले सिभिल इन्जिनियरिङ मात्र रोज्न चाहनुहुन्छ?
यसमा के छ भन्दाखेरि नेपालको भौगोलिक बनावट अनुसार नेपालको सम्पूर्ण सर्वाङ्गीन विकासको लागि सबभन्दा ठुलो क्षेत्र सिभिल सेक्टर छ। जस्तै हामीले चाहिँ हामीलाई बसोबास गर्न बस्ती विस्तार गर्नु पर्यो, घरहरू बनाउनु पर्यो। त्यसै गरी हामी विभिन्न ठाउँमा पिँजरिएका चाहिँ घर बस्तीहरू छन्, त्यो ठाउँमा सडकहरू बनाउनु पर्यो, सडकको कामहरू भइरहेका छन्। हामीलाई इन्धनको लागि होइन, उत्पादनको लागि हामीलाई हाइड्रो पावर विभिन्न ठाउँमा हाइड्रो पावरको कामहरू भइरहेको छ। त्यसै गरी हामीलाई खाना उब्जाउ गर्नको लागि सम्पूर्ण खेतीपातीमा सिँचाइ गर्नु पर्यो, इरिगेसनका कामहरू भइरहेका छन्। हामीले दैनिक पिउने पानीको कामहरू गर्नु पर्यो, वाटर सप्लाईका कामहरू भइरहेका छन्। त्यसै गरी हाम्रो चाहिँ सरसफाइ कामहरू भइरहेका छन्। यो सबै कुराहरू गर्न हजुरले एकचोटि सम्झनु भयो भने नेपालमा कति धेरै बाँकी छ। यो सबै कुराहरू चाहिँ के छ भन्दाखेरि अहिले पनि तपाईँको माग बढ्दो छ। माग बढ्दो भएको हुनाले चाहिँ के बुझ्नु भएको छ, अभिभावकहरूले के बुझ्नु भएको छ भने मेरो बच्चाले सिभिल इन्जिनियरिङ पढ्यो भने उसले चाहिँ रोजगारीबाट हुनु पर्दैन। र अर्को मैले अघि भनेका सबै कुराहरू नेपाली धर्म पुण्यका कामहरू पनि हुन्, पुरा हुन्छन् भन्ने कुरा।
निर्माण कार्य रोकेका पनि पुरा हुन्छन् भन्ने कुरा।
अर्को चाहिँ मैले भनेका कामहरू गर्दाखेरि नेपालीमा धर्म हुन्छ पुण्य, हामीले पानी खुवाउनु, बाटो बनाउनु पुण्य होइन, सिँचाइ बनाउनु पाए पुण्य। कस्तो कति राम्रो छ सिभिल इन्जिनियरिङ। सिभिल इन्जिनियरिङभित्र हामीले चाहिँ आफूले चाहिँ लिएर काम गर्दा पनि मान्छेहरू चाहिँ हर्षका आँखाहरू। पहिला त हामी सडकहरू बनाउन जाँदाखेरि चाहिँ होइन, पहिलोचोटि जाने गाडीहरू माला लगाइ पहिलो कतिपय ठाउँमा दुईवटा खोला छ, खोलाको बिचमा पुल बनेको छैन होइन। त्यो पुल बनाउँदाखेरि त्यहाँ कति खुसी हुने होइन, त्यो खुसी छ।
निकै समय पछाडि पुल बन्दा खुसियाली त्यत्तिकै छाउँछ।
अस्ति हजुरको विभिन्न कार्यक्रमहरूमा आएको पनि थियो। पुलले त तपाईँको चाहिँ दुईवटा खोला वारी र खोला पारीका मान्छेको मन पनि जोड्छ। मतलब मन जोड्ने भन्ने एउटा कुरा भयो, बाँकी विपदका बेलामा अप्ठ्यारो पर्दा सहयोग गर्ने। अब यस्तो खालको त विधा छ सिभिल इन्जिनियरिङ। त्यही भएर यो खालको सिभिल इन्जिनियरिङको विधा भएको हुनाले हाम्रो पुरानो सामाजिक संस्कार अनुसार नै यो चाहिँ आएको हुनाले चाहिँ यसमा चाहिँ बुवा आमाहरू चाहिँ त्यसले काम गरेको भएर धेरै पढ्नु भएको जस्तो लाग्छ। अनि त्यसै गरी अब पछिल्लो समयमा चाहिँ अब सबै कुरालाई राम्रो
हजुर।
फास्ट काम गर्नु पऱ्यो। अहिले एआईका कुराहरू आएका छन्। तपाईँ कुनै पनि ठाउँमा काम गर्नुभन्दा अगाडि चाहिँ एआईबाट तपाईँले त्यसको चाहिँ प्लानहरू गर्न सक्नुहुन्छ, गृह योजनाहरू बनाउन सक्नुहुन्छ होइन।
निकै नै राम्रो सर। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। समग्र अब देश विकास गर्नका लागि इन्जिनियर आवश्यक छ भन्ने कुरा पनि आयो होइन। अब कसरी चाहिँ दक्ष जनशक्ति इन्जिनियरबाट चाहिँ निकाल्न सकिन्छ त अब?
अब यो हजुर धन्यवाद।
देश विकासका लागि समग्र
यो जनशक्तिको मूल आधार भनेको के भन्दाखेरि यसमा चाहिँ राज्यको शिक्षा प्रणालीमा भएको चाहिँ पोलिसी मुख्य कुरा हुन्। यसको लागि चाहिँ विश्वविद्यालयहरू छन्, विश्वविद्यालयहरूले अहिलेको बजार सुहाउँदो इन्जिनियर कसरी उत्पादन गर्ने, अहिले निक्लेका इन्जिनियरले स्वदेशमा मात्र नभई विदेशमा गएर कसरी काम गर्ने भन्ने विषयमा चाहिँ समय चाहिँ परिमार्जित गर्दै लैजाने र विदेशी चाहिँ विश्वविद्यालयहरूसँग सहकार्य गर्दै नेपालमै बाटै नै तपाईँलाई संसारभरिमै राम्रो इन्जिनियर उत्पादन गर्न सकिन्छ भन्ने किसिमका चाहिँ नीतिगत कुरा गर्ने र काम गर्दाखेरि चाहिँ कस्तो छ भने एउटा चाहिँ यो शिक्षा क्षेत्रमा लागेका चाहिँ विज्ञहरूलाई राख्ने, अर्को ठाउँमा विभिन्न चाहिँ हजुरको प्राइभेट सेक्टरमा काम गर्ने जुन यो हामी कन्ट्र्याक्टरहरू भन्छ उहाँहरूसँग बसेर काम गर्ने, अर्को चाहिँ नेपाल सरकारका नीति निर्माण अहिले भने भौतिक मन्त्रालय होला, शिक्षा मन्त्रालय होला, नीति परिमार्जन गरेर समय सापेक्ष गर्नुपर्छ।
भएका नीतिलाई परिमार्जन गर्नु पर्यो,
र हाम्रो एउटा चाहिँ भनाइ पनि के छ भन्दाखेरि जुन इन्जिनियरिङ पढाइ दिनु पऱ्यो र हाम्रो इन्जिनियरिङमा कस्तो छ भने ब्याचलरमा चाहिँ हाम्रो इन्जिनियरिङ 4 वर्ष कोर्स हुन्छ र तपाईँको चाहिँ आर्किटेक्चर 5 वर्ष कोर्स हुन्छ र त्यो एउटा साइकल पुरा गरेपछि त्यो चाहिँ पाठ्यक्रम र सिलेबसलाई चाहिँ परिमार्जन गर्दै समय सापेक्ष बनायौँ भने यो चाहिँ सबै मान्छे नेपालमा नै अध्ययनको चाहिँ राम्रो हुन्छ।
माटो सुहाउँदो शिक्षा दिनु पर्यो, सहजता हुन्छ, विद्यार्थीहरूको लागि सेवा सुविधा पनि हुन्छ भन्ने कुरा। हामी कार्यक्रमको अन्त्यमा छौँ सर। अब आजको कार्यक्रममा शुभ इच्छुकहरूलाई साथै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, विद्यार्थीहरूलाई सँगै?
सम्पूर्ण शुभेच्छुक होइन, सबै चाहिँ टिभी टुडे हेरेर आज बिहानको समयमा हेर्नुभएका सम्पूर्ण दर्शक होइन, दाजुभाइ दिदीबहिनी साथीभाइ इन्जिनियर साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नेपाल इन्जिनियर शिक्षा सम्भव छ। नेपाल इन्जिनियर शिक्षाले नेपालमा मात्र नभई विश्वलाई सुविधा दिन के सेवा प्रदाय बनाउन सकिन्छ। जसरी अस्ट्रेलियाले अहिले चाहिँ सबभन्दा बढी इन्कम चाहिँ लिइरहेको छ, त्यस्तै खालको बनाउन सकिन्छ। त्यही भएको हुनाले नेपालमा सम्भव छ, नेपालमा गरौँ, नेपालको शिक्षा प्रणालीलाई बनाउँ, त्यसमा नेपाल इन्जिनियरिङ क्षेत्रलाई चाहिँ अझै राम्रो बनाउँ भन्दै चाहन्छु। र टिभी टुडे जस्तै अन्य जुन हाम्रो टेलिभिजनहरू चाहिँ तपाईँको एफएम रेडियोहरू छन्, उहाँहरूले पनि यसरी नेपाल शिक्षाको विकासको निम्ति यस्तै योगदान कार्यक्रम गर्नुहोस् भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
आगामी दिनको लागि पनि यहाँलाई शुभकामना, साथै आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई धन्यवाद।
धन्यवाद, सबैलाई नमस्कार।
नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल इन्जिनियरिङ कलेजका भाइस प्रिन्सिपल मोहन ध्वज केसी। समग्र आज हामीले इन्जिनियरिङ क्षेत्रका विषयमा र इन्जिनियरिङ पढिरहेका विद्यार्थीका विषयमा हामीले तपाईँहरूलाई अवगत पनि गराइसकेका छौँ र आजको कार्यक्रमको समयसीमा पनि सकिसकेको छ। फेरि पनि हामी भोलि यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।